हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा र सम्पूर्णमा हजुरलाई स्वागत छ मेरो आजको ब्लगमा। अनि हजुरलाई आजको ब्लगमा स्वागत छ साथीहरू। अनि हामी चाहिँ रेडी भएर मेरो चाहिँ माइत अनि मेरो बुढोको चाहिँ ससुराली, अनि हामी तिनजना चाहिँ जाँदैछौँ आज। अनि उहाँ आउनुभएको 2-3 दिनमै हामी चाहिँ जाँदैछौँ, किनभने छुट्टी लामो छैन, त्यही भएर छिटो गएर आउनु पर्ने हुन्छ, सबैतिर भ्याउनु नै पर्ने हुन्छ, त्यही भएर हामी चाहिँ जाँदैछौँ। अनि हामी चाहिँ पथरीबाट गाडी चढिसकेको, हामी चाहिँ बिर्तामोड पुगेर गाडी अर्को हाम्रो आफ्नै गाउँ जाने गाडी आएको छ, अनि त्यस गाडीमा जाने हो। पहिले पहिले चाहिँ हामी यहाँदेखि बसमा चढेर त्यहाँदेखि इलाम, इलामदेखि फेरि गाउँ जाने अर्कै गाडी हुन्थ्यो। अहिले चाहिँ गाउँकै गाडी। अनि हामी यहाँ चाहिँ एसियन हाइवे बन्दैछ, यहाँनिर चाहिँ बनेको 1 वर्ष 1.5 वर्ष भइसक्यो, अब चाहिँ बन्नु सक्न सक्न लाग्यो।
हेलो साथीहरू, हामी चाहिँ आइसक्यौँ बिर्तामोड। अहिले अघि चाहिँ हामी बिर्तामोड आइसकेका छौँ।
खोइ माया माया खोइ।
माइक उता गाडीमै बसेर जानु छैन। नाटक उता उता। यहाँनिर फुपातिर भन्दैन, यहाँ बस त। अलि। मेरो लुगा। हामी चाहिँ चेन्ज गरेको है।
हेलो साथीहरू, म चाहिँ एकदमै पातलो मान्छे यहाँ एक साइडमा बसिरहेको छु।
हामी तिनजनामा एकदमै धेरै पातलो देख्न सक्नुहुन्छ।
यस अभियसली म चाहिँ एकदमै धेरै पातलो मान्छे हो। यिनीहरू हामी तिनजनामा सबैभन्दा धेरै मोटो चाहिँ यो मान्छे छ, पछाडि हो त्यो, अनि त्यहाँदेखि म।
मात्र 2 मन्थ। मैले यो लगाएको देखिँदैन नि त।
ढाँट्नुहुन्छ।
अब हामी चाहिँ यहाँ खाजा खान लागेको छौँ। हामी चाहिँ पथरीबाट यहाँनिर पथरीबाट बिर्तामोड आइपुग्यौँ।
होला।
अनि हाम्रो गाउँ जाने बाटो ए गाडी चाहिँ यहाँनिर रहेछ। अनि यहाँदेखि हामी खाजा खाएर जानेछौँ। अब हामीले चाहिँ मोमो, हजुर हजुर,
अझै एउटा कति बन्नलाई कति समय लाग्छ होला? 5 मिनट। अझै एउटा दिइदिनु न त, म पनि खाइदिन्छु।
अघि चाहिँ नखाने भन्नुभएर दुईवटा मात्रै अर्डर गऱ्यौँ, अहिले फेरि
खाने अथा।
यसरी यसरी खै खै म देखाइदिन्छु कि एउटा खाएर।
ल।
आइसकेको छ हाम्रो चाहिँ भन्दा भन्दा मोमो पनि
यसरी यसरी ए प्रणेशा
एकचोटि हाल्दो रहेछ।
थाहा छ।
अँ
खायौँ ल।
मिठो।
खै मलाई खुवाएको
म त त्यो पहेँलो रेड बुलमा खान्छु।
नै
होइन, एक्सट्रिम खाँदिनँ। एक्सट्रिम पनि म खाँदिनँ, म खाने रेड बुल मात्र हो। एक्सट्रिम पनि धेरै। के होइन हौ, के होइन हौ रुपी दाजु।
मिठो छ हौ। प्रनिसाको फेभरेट हो होइन मोमो त। हामी चाहिँ गाडी लग्यौँ चढेर प्रनिसा।
अन्तखेरि के गर्नु, तल पैसा हालिराख्नु त
हामी चाहिँ लग्यौँ।
छैन र त भनेको त।
बस्ने क्या हो त्यही भएर। हामी चाहिँ शुक्रबारे बजार आइपुग्यौँ।
बारी हो यो चाहिँ। बाख्राहरू धनमान बाबा चाहिँ यहाँ काम गर्दै भैँसी पालिराख्नु भएको रहेछ। यो चाहिँ लिङ्स्वा भन्छ यो ठाउँलाई चाहिँ। हामी चाहिँ योभन्दा पनि अझै माथि जानुपर्ने छ। यहाँ गाउँहरू छर्नु भएको रहेछ।
कहाँ हो सन्दीप? सन्दीप कता हो?
साथीहरू, हामी चाहिँ घर आइसक्यो मैले। अनि यहाँनिर चाहिँ म कोसेली पात दिँदैछु मम्मीलाई। अनि यो चाहिँ पहिले अफ गर्छु ल। अनि यी हाम्रो चाहिँ यस्तो है भारमा है।
ए ल ह।
यो चाहिँ 3 पाने हो।
ल ह। ल के के ल्याउँछ ल्याउँछ?
त्यस्तो म त केही ल्याउँदिनँ। तराईको कोसेली त यस्तैहरू मात्रै छ क्या। हेर्नु है, यो एउटाको। अनि यो मम्मीलाई चाहिँ धेरै मनपर्छ भनेर मुलाको अचार मैले आफै बनाएको, एक बट्टा ल्याइदिएको।
मुला अचार मनपर्छ त मलाई त।
अनि यो मम्मीलाई हर्लिक्स ल्याइदिएको मैले।
ए किन ल्याउनु नराम्रो।
अनि यो थोरै सिन्की बनाएको, यो पनि आफैले बनाएको मैले। कस्तो मिठो छ जस्तो लागिरहेछ, बास्ना मिठो आइरहेछ। अनि यो चाहिँ सुँगुरको मासु।
ल हो, के के ल्याउँछ तिमीले न?
बहिनी होइन भनिदियो।
अनि यो चना,
ए ल।
यो अन्डा छ।
आम्मामामामामा।
धेरै त छैन, अलिअलि।
कहिले किन्नु हो? कहिले किन्नु हो?
हिजो। यो मसला पड्काउने मसला मिठो।
जम्मा जम्मा ल्याउँदा आउँछ
अनि यो बिस्कुट मलाई देखिरहेछ। जुत्ता देख्न सक्नुहुन्छ। लु बुवा सेवारो यता देखाउनु आउनु।
सेवारो बाजे।
जो आएन क्या?
अह,
आजै आएको छ नि गाडो।
आउनुभएको छ नि, यहाँ आउनु त। ए साइला छोराले पठाएको जुत्ता हो यो, हेर्नु। ल ओ जोही पनि आउनुभयो पछाडि। यता देखाउ, यता देखाउ। ल जहिले अब
लागिने म खयाली कहाँ।
बिचरा त हेरेको।
म चाहिँ यहाँनिर बारफार गर्न थालेको छु आउने बित्तिकै अब।
यो के?
अनि यो चाहिँ साइला छोराले पठाएको हो बुवालाई।
ठिकै छ।
यो लिनु,
तातो पानी।
यो आमालाई हो।
झम्बेला।
कति नम्बर हो? 36 नम्बर, ठिक छ।
तातो पानी खानु।
आमो राख्छु क्या ल। अब यहाँनिर त ए यो चाहिँ दिनै बिर्सेछु, यो राख्नु।
के के हो?
अनि यो मम्मीलाई मैले ल्याइदिएको यो चाहिँ ढाकाको साडी।
आमामामामामा।
लुङ्गी बनाएर लाउनु।
किन त्यस्तो ल्याउनु पर्थ्यो हौ?
ए लुङ्गी होइन साडी हो।
कति छ।
आमामा।
यता देखाउन मजा ठाडो उठाएर।
ऊ देखा देखा।
यो चाहिँ मम्मीलाई मैले दिएको जुत्ता राख्नु न तल।
लु।
ल यता हेर्नु है, हाम्रो मम्मीले कपाल मजाले बान्नु भएको छैन रहेछ।
ल्यो ल ल ल।
अब गाउँघरमा यस्तै हो।
अब एकछिनमा गएको भ्याउँछु र म एक्लै।
यो चाहिँ बुवाको घडी कुन हो रे कान्छा? बुवाको
बुवाको घडी त क्लासिक होला खै। अँ हो त्यो।
यो चाहिँ बुवालाई ल्याइदिनु भएको अरे ज्वाइँले घडी। ए बुवा
मेरो त माइनस भइरहेछ क्या, साह्रै राम्रो हो क्या।
माइनस भयो, अब प्लस भयो, अब चाहिँ प्लस भयो है बुवालाई। त्यसो भए
आम्मामा कम्ती माइनस भएको थियो।
यो काइला दाईको होइन,
काइला दाइको
यो चाहिँ काइला दाईको घडी हो।
आइपुगेको छौँ है दाइले। हामी चाहिँ है सबैजना भेला भएर बसिरहेको छौँ। अब परदेशमा आउने मान्छेलाई कति आउनु मन लाग्छ होइन।
काइला दाईलाई भिडियो गरिदिनु ल।
हामी चाहिँ आइपुगेर यहाँनिर कान्छी चाहिँ यता बारपार गर्ने, उता प्रनिसहरू उता भिडियो गरिदिने, उता बुवा हुनुहुन्छ, उता मम्मी।
म चाहिँ यहाँ गिफ्ट दिँदैछु है, गिफ्ट यहाँनिर। यो चाहिँ काइला दाईलाई।
ल ल
यिनीहरू यो कान्छाको हो, यो कान्छाको यतै राखिदिउँ।
र अस्तिको दिन हो कि कहिले ए लाखे आज 4 दिन भयो भरिमरि भयो।
यो सन्दीपको बुवाको होला
खै कलर हेरौँ त। यो कालो चाहिँ दाइको, ए यो भित्र ब्लू भएको चाहिँ उसको काइला दाइजूको क्या।
यो।
कालो चाहिँ दाइको जेठो दाजुको।
ए त्यसो भए यो काइला दाईको। काइला दाई अब काठमाडौँमा कसो के गर्नु?
ज्वाइँले र कान्छीले दिएको घडी अस्तिको दिनदेखि निन्द्रा लाग्यो।
ए अस्तिको दिन
ए अब बेला भएछ नि ठ्याक्कै।
बेला भएको
अर्कै आउने बेला भएको थियो त। अनि
त्यही सोचिरहेको।
अब यति नै होला। यो त
सेवारो है दाजु। हामी त हिजो अनि अहिले र अहिले जाने, लु जाने भए जाउँ भनेर हिँडिहालेको नि।
यो चाहिँ सन्दीप र सनिलको।
अङ्कल तपाईँ म भएको जस्तै क्या यहाँनिर कान्छी र म पनि जाने त, लु जाउँ त्यसो भए भनेर।
हामीले हिजो मात्रै त उयो गरेको, प्लान गरेको यता आउने भनेर।
आलु लग्छु त।
आलु खनेकै छैन तल, त्यतिकै छ।
ए बिचमा ल्याउँछु।
त्यो
लु यति नै हो।
ए।
अस्ति नै त्यो यो युमा र प्रनिसालाई
गर्छु।
लु मैले चाहिँ साथीहरू सकेँ अब गिफ्ट दिएर यति हो। अब बुवालाई घडी कस्तो लाग्यो?
अहिले ठिक छ।
राम्रो लाग्यो?
लाउनु पाए भइगयो।
बुवा।